अर्काको छोराछोरी मर्दा चाँडो नेता बन्छु भनेर हाँस्ने कमरेडहरू, खुसी बनाउने कमरेडहरू आज आफ्नो सट्टा खाने मुख ठुतिँदाखेरि, लाट खाँदाखेरि रोडन सुरु भयो। आज त्यसको शिकार प्रचण्ड भएको छन्। हकिकत बल्ल थाहा भएछ हकिकत उनलाई कि म कसको शिकार भएँ, मलाई शिकार गर्न कसको व्यक्ति लगाइयो र म कसको शिकार भएँ। हिम्मत छ कसैलाई? यो हो शब्द भनेको छ प्रचण्डले। म आउँदैछु किन आत्महत्या गरेँ भने उनको फेरिस्टमा भन्दैछु। के हेरेर बसेको थियो? यो शब्द नकटाउनुहोस्। कि हेरेर बसेको थियो? अब डाइनामिक लिडर भए यो बुझ्नुपर्ने थिएन सन्तोषजी। अनि प्रचण्ड डाइनामिक लिडर, यहाँबाट डाइनामिक, यहाँबाट डाइनामिक लिडर। आज त्यो नसचिँदाखेरि प्रचण्डको रोडन हो। विप्लव पनि फस्दैछन्, लगभग फस्दैछन् विप्लव पनि त्यही भाषमा। म सचेत गराइदिएछु कमरेड। यिनले मात्रै बुझेको थिए र आज यति भनिदिँदाखेरि भन्दा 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 त पागल हो लाहनु चौधरी भने आज तिम्रो अध्यक्ष पागल भएर रुन भक्कान छोड्न त पुगेछ है कमरेडहरू। प्रचण्डलाई राजा र वैद्य भएर तपाईँको बाबुरामलाई मार्क्स र लेनिन एङ्गल्स बनाउन खोजेको होइन हामीले। प्रचण्ड र हाइकमान कहाँनिर चुकेको छ? एउटा सामान्य अध्यक्षले 1 करोड भन्दा माथि खर्च गरेर जित्नुपर्ने भयो। यही थियो जनवाद, यही थियो साम्यवाद। आभास होस् महारा कमरेड अग्रजलाई मिडियामा आएर बोलुन्, मेरो अगाडि बोलुन्, अथवा 100वटा क्यामेरा राखेर बोलुन्। तिम्रो लिडरले छोरा मर्छ कि भनेर भिख मागे अर्काको स्वास्नी ल्याउँदाखेरि हामीले चाहिँ कारवाहीको पात्र बनायो, बिना काममा हुँदैन भएको काममा।
लहनजी स्वागत छ एकता टिभीमा फेरि पनि हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
जनयुद्धदेखि लिएर सबै कुरा राम्ररी अध्ययन गरेर बुझेर लडेर तपाईँ आउनुभएको मान्छे अब अहिले सुप्रिम कमान्डो प्रचण्डज्यू एकदम तनावमा भएको कुरा उहाँले नै व्यक्त गर्न थालेको कुरा हिजोबाट प्रसारणमा आउन थाल्यो।
हजुर हजुर
उहाँ आफैले व्यक्त गर्नुभयो, अरू कसैले भन्ने कुरा भएन। यो प्रचण्डज्यू पहिलेदेखि नै बेला बेला भावुक हुने मान्छे त हो, त उहाँ आफू पनि भन्नुहुन्छ।
हजुर हो
तर हिजो चाहिँ अब आत्महत्यासम्म नै उहाँको कुरो उहाँले नै गर्नुपर्ने बाध्यतामा पुग्नुभयो चन्द्रशेखरको कथादेखि लिएर।
हजुर हजुर
अब जनयुद्ध कस्तो थियो, प्रचण्डको स्वभाव, अब अहिले उहाँले यो भन्नुपर्ने कुरा बिस्तारै सबैले बुझ्ने भाषामा भन्दै जाउँ त।
हजुर धन्यवाद। हिजोको उहाँको यहाँले प्रसङ्ग कोट्याउन खोज्नु भएको जुन अखिल क्रान्तिकारी विद्यार्थी साथीहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँ निकै भावुक हुनुभयो र लामो उहाँको भाषणमा समीक्षा र विश्लेषण मात्रै मैले भेटाएँ कि हामी के का निम्ति, कसका लागि, कुन वर्गको लागि लड्यौँ, प्राप्त गऱ्यौँ, त्यो प्राप्तिको क्रममा कमी कमजोरी कहाँ भयो र हामी भाषमा कहाँ फस्यौँ, फस्नु उपयुक्त थियो कि थिएन र फसाउने को थिए, हामी फस्ने कष्ट प्रवृत्तिका थियौँ र हामीलाई ठप त्यो भाषमा फसाइदिने कस्तो प्रवृत्तिको मान्छे मैले अँगाले भन्ने कुरा चाहिँ उहाँले यति लामो भाषणमा यस्तो मजाले भन्नुभएको छ। हेर्नुहोस्, आज तपाईँले यहाँ फेरि प्रश्न गरिहाल्नुभयो, प्रचण्ड आफैमा भावुक व्यक्ति हुन्, यसमा दुई मत छैन, पहिलेदेखि नै हुन्।
सधैँ हुन्, पहिलेदेखि नै हुन्।
र त्यो कुरालाई हजुर त्यो कुनै पनि कुरालाई डिपली विश्लेषण गर्ने व्यक्ति पहिला चाहिँ हुन्।
तर युद्ध त कठोर भयो नि, जनयुद्ध त कडा गरे, तर मान्छे
जस्तै तपाईँहरू मिडिया मार्फत डाइनामिक हुन् प्रचण्ड भन्नुभएको छ, सायद जनयुद्धमा युद्धका नायक डाइनामिक चाहिँ हुन्। पछिल्लो कालमा प्रचण्ड त्यो बचेकुचेको डाइनामिक पारा पनि यस्तो जिरोमा झार्नुभयो। उनको छेउछाउमा जनयुद्धको नाउँमा आपराधिक मानसिकता भएका चाहे लुटेरा हुन्, चाहे ठेकदार हुन्, चाहे पार्टीका दर्शन बेचेर पैसा कमाउनेहरू हुन्, चाहे सत्ता प्राप्तिको निम्ति हुन्, चाहे ज्यान जोगाउनेहरू हुन्, यी सबै प्रचण्डकै र बाबुरामकै सिरोफेरोमा आए। हेर्नुहोस्, जो कन्सेप्टकार थियो त्यो मान्छे नै पीडित भयो। मलाई त एउटा गलत आरोप मात्रै लगाए, हुँदै नभएको, जो उनकै घरमा अर्धाङ्गिनी बन्न पुगेछ, जो उनको छेउमा कृष्ण केसी, हिमाल शर्मा जस्ता धेरै यस्ता शालिके जमरकट्टेल जस्ता होइन, बद्री बजगाई जस्ता यिनीहरू धेरै यस्ता मान्छे छन् जो गौरी शङ्कर चौधरी जस्ता लक्ष्मण र म हिँड्दाखेरि खुसी मनाउनेहरू, प्रचण्डलाई भन्नेहरू, सिंहराज भन्ने नेप चौधरी जस्ता, रूपा चौधरी जस्ता होइन, तपाईँको पूर्वका सरस्वती चौधरी जस्ता, सन्तोष चौधरी जस्ता, लेखराज भट्ट जस्ता नलायक, तपाईँको मातृका यादव जस्ता, प्रभु शाह जस्ता मान्छे होइन, यस्ता धेरै भए जो मेरो विरुद्धमा आए। हेर्नुहोस् है, होइन, मतलब प्रचण्ड त्यसको पेरिफेरीमा छन्, त्यस्ता धेरै पात्रा छन् क्या, वर्षमान कुन जस्ता बिग्रिँदै गए।
ठिक छ। प्रचण्डको कुरा गर्दाखेरि त्यसैले गर्दा बिग्रिँदै गए प्रचण्ड अथवा के?
मतलब त्यस्तै त्यस्तै मान्छेहरू सट्टामा आउने, सोनपाटिकमा आउने, पार्टीमा पैसा घुसाएर हुन्छ कि प्रचण्डको लाई फकाएर हुन्छ कि फुलाएर हुन्छ कि त्यसलाई रात दिन उनको नाउँ जपेर हुन्छ कि आए। तर जनयुद्धमा ठेक्ने साथी को थियो, कसका निम्ति भएको थियो, त्यो सैद्धान्तिक रूपले अडानमा थियो कि थिएन, थप इन्भेस्टिगेसन गर्न नगरिकन तपाईँको उपराष्ट्रपति र वर्षमान पुन जस्ता मान्छेले हान्ने आदेश दिए क्या। हेर्नुहोस्, आज त्यसको शिकार प्रचण्ड भएको छन्। आज हकिकत बल्ल थाहा भएछ हकिकत उनलाई कि म कसको शिकार भएँ, मलाई शिकार गर्न कसको व्यक्ति लगाइयो र म कसको शिकार भएँ। शिकार त भए, हेर्नुहोस्, बिना गोलीको शिकार भए जो उनकै आसपास रह्यो, क्यान्सर लाग्यो
17,000 मान्छे शहीद भए, 10 वर्ष जनयुद्धमा विभिन्न घटना परिघटना भए, अहिले आएर उहाँ कमान्डर नै आत्महत्याको अवस्था पुग्ने किन त?
हो। अब नै त्यो त हुनुपर्ने आवश्यकै थियो त। उनले पहिला सुरु उनी साँच्चै नै जनवादी र डाइनामिक लिडर हुन् भने उनी जस्तै अडान लिएर भए पनि कसका निम्ति अडान लड्नु थियो? पहिला पार्टीभित्रको संरचनाको मजदुरको टिपिकल माग थियो, त्यसलाई विश्लेषण गर्नु पर्थ्यो। पूर्ण रूपले औद्योगिकरण हाम्रो देश छ कि छैन? थिएन। तर थियो। कसरी थियो भने अर्ध औपनिवेशिक थियो। कस्तो थियो त भन्दाखेरि गोयल खेतान जस्ता ठुला उद्योग कल कारखानाहरू थियो। विगतमा राजतन्त्रलाई दोष गरियो, ठुल्ठुला उद्योग कल कारखाना राजतन्त्रको छ भनेर बिर्जाबाबुको पालामा विध्वंस गर्नतिर लगाइयो। त्यसको नयाँ उदयमान अर्ध औपनिवेशिकका नायकहरू दलालहरू को को भए भनेर विश्लेषण गर्न छोरे प्रचण्ड, अथवा विश्लेषण गर्न दिएनन् शालिग्राम जमरकट्टेलहरूको जति अखिल क्रान्तिकारी र माओवादी एमालेमा रहेका र तपाईँको जिफन डिकोन के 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 छन् यिनीहरूले त दलाली गरे र तिनीहरूको पक्ष पोषणको निम्ति प्रशिक्षण गर्यो। अर्ध औपनिवेशिक औद्योगिक क्षेत्र थियो, त्यहाँ एउटा विश्लेषण गरेन। शिक्षा प्रणालीमा हामीले सरी बुजुर्ग शिक्षा भन्यौँ, बुजुर्ग शिक्षालाई ठेगान लाउनको लागि क्रान्तिकारी विद्यार्थी जन्माइयो, जनवादी धारको शिक्षा प्रणाली कुरा गरियो। 9 class 8 class 10 class under SLC लिएर गएर तपाईँको 5 लाख दिएर सबलाई तपाईँको थर्ड कन्ट्रीमा मजदुर बनाउनको लागि काम गरियो, जो फेरि जसका निम्ति जनयुद्ध छेडिएको थियो बुजुर्ग शिक्षा प्रणालीको भन्यो, तिनी आसेपासे भएर प्रचण्डलाई यस्तो घेराबन्दी गरे शासन प्रणालीमा, प्रचण्डले आभासै पाएनन्।
शिक्षा
यो एउटा अपराध गरेछौँ। अब म जान्छु शिक्षणको नीति, जसका निम्ति आगो लगाइयो प्राइभेट स्कुल र क्याम्पसको विरुद्धमा, तिनको आसेपासेमा प्रचण्ड रुमालियो। केन्द्रीय कमिटी पैसा पाउन लागे, फ्रीमा बच्चा पढाइदिन लागे, नेताहरू सबै त्यसको पछाडि लागे र जसको विरुद्धमा अखिल क्रान्तिकारी विद्यार्थी या शिक्षक सङ्गठनले नीति निर्माण गरेको थियो, छेडियो थियो, प्रचण्डले त्यही माथि चुप लाग्नुहोस् भने, यो हो शब्द भनेको छ प्रचण्डले, म आउँदैछु किन आत्महत्या गरेँ भने उनको फेरिस्ट म भन्दैछु। यता पनि त्यही भयो हेर्नुहोस्। अब आयो किसान क्रान्तिकारीको कुराहरू, किसानको उत्पादनशीलता, त्यसपछि उद्योगसँग जोडिन्थ्यो, एग्रो इन्डस्ट्रियल औद्योगिक कृषि क्रान्तिसँग जोडिन्थ्यो, त्यो पनि कन्सेप्ट ल्याएनन्। खुद म छु त्यो बेलामा तपाईँको औद्योगिक क्रान्तिकारीको कुरा आयो र औद्योगिक कृषि प्रणालीको कुरा आयो। महेन्द्रले दिए भन्दा बीपी कोइरालाले भने भन्दा गए गुज्रे नीति आयो हेर्नुहोस्। त्यहाँ पनि सचिव उपसचिवहरू, त्यहाँ जिम्मेवारी को को हुनुपर्ने मैले भनिरहेको छु पटक पटक, बिमा संस्थान, साल ट्रेडिङ, यन्त्र कम्पनी, भौतिक निर्माण, सिँचाइ, ऊर्जा, यातायात र तपाईँको कृषि बैंक, वाणिज्य बैंक, बैंक लिमिटेड, बिमा संस्थानहरू लगायत सबैजना कृषि औद्योगिकमा जोडिने पाटो हो। त्यसमा पनि प्रचण्डको नीति बनाउनेहरू त्यहीँ बाबुराम भट्टराई र प्रचण्डलाई फेल खुवाइदिए, यो एउटा फेलै खुवाए।
फेले भए
अब म आएँ तपाईँको पार्टीगत कुरामा। अब महिला अझै, अब महिलामा आइयो। महिलामा सबभन्दा बढी राणी फुरी दुःख परेको त माओवादीमा आए, जगजाहेर छ सबलाई। तिनलाई व्यक्तिगत स्वतन्त्रदेखि, व्यक्तिगत न्यायदेखि, समाजले थिचेका न्याय प्रणालीदेखि लिएर, विभेद परेका न्याय प्रणालीदेखि लिएर, सासू बुहारी देउरानी जेठानी नन्दा भाउजू सबैको थियो। यो कुरालाई पनि प्रचण्डले त्यहीँनिर महिला सङ्गठनको नेत्रीहरूलाई दबाउने काम गर्नुभयो। अर्का कुरा सुनेर यति मात्र होइन, सांस्कृतिक महिलासँग सांस्कृतिक जोडिएको छ, तीजका कुरा, दसैँका कुरा, बुवामा धर्मका कुरा, धेरै कुरा जोडिएछ।
धर्म जोडिएको छ,
त्यो कुरामा पनि त्यसलाई सांस्कृतिक ब्यालेन्स गर्न सक्नु भएन। कठिन महिला अखिल क्रान्तिकारी सङ्गठनले कृष्णेटी जस्तै कुरा आयो, त्यसलाई ब्यालेन्स गर्न व्याख्या विश्लेषण जयपुरी घरतीहरूले गर्न सकेनन्, नोन्सरी घरतीले सकेनन्।
किन सकेनन्?
टिचकन्स मेथोलोजी रङ पर्यो। हेर्नुहोस्, यो बुद्ध हुन्छ। मैले दुईटा नेत्री दिदीहरूको नाम लिएको छु, बहिनीहरूको नाम लिएको छु। यहाँनिर प्रचण्ड शिकार भए। अब म आएँ प्रहरी प्रशासनभित्र, जबकि खुलिया माओवादी बनिस् भनेर फरक मत राख्ने बित्तिकै बलात्कार गरेर जन्माइदिए बच्चा। हेर्नुहोस्, जथाभावी गर्ने मान्छेलाई हेरे मात्रै आँखा फुटाइदिने भनेर कानुन ल्याए, तर उनीसँग बायोलोजिकल निड्स र व्यक्तिगत स्वतन्त्र कुरा जोडिए थियो कि थिएन? उसले समतामूलक अधिकार जमाउन पाउने थियो कि थिएन? त्यो जातीय र कुसंस्कृतिसँग जोडिएको विषय थियो। त्यहाँ पनि आमूल परिवर्तन ब्यालेन्स गरेर ल्याउनु पर्ने, त्यहाँ पनि सक्नु भएन प्रचण्डजीले। हेर्नुहोस्, त्यो प्रहरीलाई कारवाही गर्न सक्नु भएन। खुद रोएर बहिनी देवी खड्का मात्र होइन, त्यस्ता धेरै बहिनी दिदीहरू हुनुहुन्थ्यो, माओवादी पार्टीमा लागेका नलागेका दिदी बहिनी पनि हुनुहुन्थ्यो, कारवाही गर्न सकेनन् प्रचण्ड, घेराबन्दीमा परिरहे। यो पनि एउटा परेका हुन्।
सुरुदेखि नै घेराबन्दीमा परेका हुन्।
यो पनि प्रचण्डको लागि अभिशाप हुन पुग्यो। अब सेनामा आए, बाबुराम भट्टराईले खुद हामीले भैरवगढमा यातना दिनेहरूलाई, बलात्कार गर्नेहरूलाई आफ्नै अगाडि, हाम्रै अगाडि जिउँदै विभिन्न शिवपुरी ब्यारेक, पानी घाट, रारा ताल, कोशी ब्यारेज, नारायणीमा बोरोमा हाल्दै फाल्दै गरेका मान्छेलाई जर्नलले कर्नेल बनाए, यहाँनिर चुके। अनि प्रचण्डले आत्मा अनि अब आयो फेरि अर्को कुरा, अब जनसेनातिर जाऊँ। जनसेनातिर मैले पटक पटक भनेको छु, महरालाई आभास होस्, महरा कमरेड अग्रजलाई मिडियामा आएर बोलुन्, मेरो अगाडि बोलुन्, अथवा 100वटा क्यामेरा राखेर बोलुन्। युनिफाइड गर्ने पार्टी, तर सेनालाई 5 लाख नदिउँ, कृषि सेना बनाऊँ, बोर्डर सेक्युरिटी बनाऊँ, पाइनियर गण जस्तो निर्माण सेना बनाऊँ, तर नेपाली सेनै बनाऊँ, अलग ब्यारेक राखौँ बटालियन। मैले भने हो, हेर्नुहोस्, हिम्मत छ कसैलाई? आज चन्द्रबहादुर थापा सागर त्यो ढेँडे मगर गणेशमान जस्तो ठुल्ठुलो कुरा गर्छ, वर्षमानजी ठुलै कुरा गर्छ, तर डिजाइनमा सब फेलर छन्, प्रचण्ड खुद फेलर छन्। हेर्नुहोस्, यी सबै यावत सबलाई प्रचण्डले आफू टिक्नको लागि आफ्नै सङ्गठनभित्रको आन्तरिक सङ्गठन र योजना सिद्धान्त र नीति निर्माणमा सबले पङ्गु बनाएपछि प्रचण्डले आज भन्न बाध्य भए कि आत्महत्या गर्छु भनेर।
सबै कुरामा फेल हुँदै आएको आवेग एकैचोटि मनमा आयो अहिले।
फेल हुँदै आए, अहिले मनमा आयो। हेर्नुहोस्, प्रचण्डको यही हो।
यत्रो जनयुद्ध, 17,000 मान्छे मर्ने,
अनि बाबुराम जस्ता मान्छे ज्यान जोगाउनको लागि डिजल्भ गरेर 8 वर्षको पार्लियामेन्टलाई झम बनाइदिए। अझ के भन्छन् कि म अल्पसङ्ख्यक उत्पीडनमा परेका जसको मुद्दा थियो पास भएन, के हेरेर बसेको थियो? यो शब्द नकटाउनुहोस्, के हेरेर बसेको थियो अब? अनि गएर अस्ति माइग्रेसन भएको इतिहास भर्खर 100-200 वर्ष पनि छैन, 40, 30, 40 वर्षको 25 वर्षको इतिहास बोकेको समुदायमा पार्टीमा जनपरिषदको अध्यक्ष बनाएर चाहिँ के ठुला कुरा गरे? प्रचण्डलाई राजा र वैद्य भएर तपाईँको बाबुरामलाई मार्क्स र लेनिन एङ्गल्स बनाउन खोजेको होइन हामीले। त्यो इतिहास बिर्से। आउनुपर्ने मूलवासीको ठाउँमा बाबुराम भट्टराई लाग्छन् अस्ति माइग्रेट भएको समुदायको पक्षमा। हेर्नुहोस्, अनि यो मान्छेको राजनीतिक नसिद्धे कसको सिद्धिन्छ? एक। दोस्रो कुरो 169 येल्लो अन्तर्गत पहिलो अधिकार कसको हुनुपर्ने अथवा सेकेन्ड प्रायोरिटी कसलाई दिनुपर्ने र समग्र अधिकार कसलाई बाँडफाँड गर्नुपर्ने, यो कुरा पनि बाबुराम भट्टराई फेलर, प्रचण्ड झन् फेलर, त्योभन्दा जिरो। बाँकी त एमाले र काङ्ग्रेस राप्रपा त फेलरै फेलर भए त माओवादी उत्पादन भएको थियो। हेर्नुहोस्, यसको कारणले गर्दाखेरि आज
त्यसो भए लणजी, जनयुद्ध त्यत्रो 10 वर्ष भयो, 17,000 मान्छेले शहादत प्राप्त गरे, अरू विभिन्न घटना एकल घाइते सहितको कुरा छँदैछन्।
हजुर
अहिले आएर आत्महत्या गर्नुपर्ने के हो, म के गरौँ कसो गरौँ भन्ने कुरा कमान्डर नै जनयुद्ध हाँक्न नसक्ने मान्छे थिए र प्रचण्ड, र यो अहिले अवस्था भन्नु पर्थ्यो।
जनयुद्ध हाँक्न त्यो जबरजस्ती हाँकिएको थियो, बाध्यताले पनि हाँक्नुपर्ने थियो, रहरले पनि हाँक्नुपर्ने थियो, विरासत थाम्नको लागि पनि हाँक्नुपर्ने थियो र त्यसलाई सफलता मानियो र हुने यही नै हो। कुनै पनि कुरा के तपाईँको गाह्रो कुराहरू लास्टमा सत्ता प्राप्त गरिसकेपछि त गोल्डेन चान्स हो नि त। एक अर्को कुरो अझै जबरजस्त छ। अब प्रचण्ड कहाँनिर चुके, अब बल्ल आयो कुरो। प्रचण्ड र हाइकमान कहाँनिर चुकेको छ? लिँदै नलिएको मान्छेलाई आर्थिक कारोबारको मुद्दा लाएर ठेगान लाउने काम गरियो। जसले 20 लाख रुपियाँ लुटेर भूगोलमा उठाएर 2 लाख केन्द्रीय पार्टीलाई दिएर 18-18 लाख रुपियाँ बाँडफाँड गरेर अहिले जुन 1-1 करोड 2-2 करोड खर्च गरेर जुन चुनाव जित्दैछन् ती मान्छे बढीभन्दा बढी प्रचण्डको सङ्गतमा भयो, बाबुरामको सङ्गतमा भयो, त्यस्ता कर्मचारी र त्यस्ता बुद्धिजीवीहरू र पैसा दिन नसक्ने भए। अब प्रचण्ड एउटा सामान्य अध्यक्षले 1 करोडभन्दा माथि खर्च गरेर जित्नुपर्ने भयो। यही थियो जनवाद, यही थियो साम्यवाद, यही थियो जनवाद, पक्कै यो थिएन।
चुनाव भनेकै पैसामा गयो,
पैसामा गयो, पैसामा फसे, यस्तो समेत फसे प्रचण्ड। यदि उनलाई 4.5 करोडको पजेरो चढ्नु रहर्थ्यो भने सुप्रिम कमान्डरलाई आज मेकानिक्स र नाडा अटोहरूलाई सेल्फ मेकानिजम पार्टलाई डेभलपमेन्ट गरेर चढ्नु उपयुक्त हुन्थ्यो कि हुन्थेन? थियो नि त।
नातापात कृपावादमा पनि त आरोप लाग्छ नि प्रचण्डजीलाई प्राय।
बकाइदा जो गिर्जालाई आरोप लाइन्थ्यो, जो राप्रवाहलाई आरोप लाइन्थ्यो, जो अरौटे भरौटेमा घेरिएको दरबारले आरोप लाउँथ्यो, त्योभन्दा घेरामा प्रचण्ड बाबुराम पनि जानु भएन। विप्लव पनि फस्दैछन्, लगभग फस्दैछन् विप्लव पनि त्यही भाषमा। म सचेत गराइदिएछु कमरेडलाई, त्यो पनि फस्दैछन्। र जबरजस्त कुरा कहाँ रह्यो भन्दाखेरि तपाईँको पार्लियामेन्टमा आए तर ढङढङ्की के भयो भने मनोनित अध्यक्ष भइराख्ने 33-34 वर्षसम्म भाग लिएछन् व्यवस्थापिकीय संसद प्रणालीमा, निर्वाचनीय प्रणालीमा, तर प्रवृत्ति के छ त्यो मार्क्सवाद लेनिनवादको 16औं शताब्दीको छ। अनि यो पार्टीमा कन्ट्रडिक्सन नभए कहाँ हुन्छ त सन्तोषजी? या त के भन्नु पर्यो, हामी पार्लियामेन्टमा भाग लिन मात्र आएको, तर यसरी भाग लिन्नौँ, जनताबाट निर्वाचित हुँदैनौँ, पार्टीले मनोनित गर्छ, मनोनित सिस्टममा जान्छौँ, पूर्ण सन्पातिकमा जान्छौँ र हामी एकल अध्यक्ष प्रणालीमा रहन्छौँ, केन्द्रीय जनवादी अन्तर्गत हामी रहन्छौँ, केन्द्रीय जनवाद अन्तर्गत हामी रुलिङ हुन्छौँ हाइकमान भने भए हुन्थ्यो, त्यो पनि हुनु भएन। तर प्रवृत्ति के भयो भित्रभित्र अहमता सबै केन्द्रीय पार्टी र केन्द्रीय सदस्यहरूलाई, क्षेत्रीय सदस्य र जिल्ला अध्यक्षलाई त्यही ढङढङ्ती रह्यो, त्यो ढङढङ्ती गएन। यिनले मात्रै बुझेथे र आज यति भनिदिँदाखेरि भन्दा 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 त पागल हो लाहनु चौधरी भने आज तिम्रो अध्यक्ष पागल भएर रुन भक्कान छोड्न त पुगेछ है कमरेडहरू। त्यो पनि वान काइन्ड अफ the तपाईँको पागलपन हो, एक किसिमको साइक्रिटिक सिन्ड्रोम हो, पोलिटिकल पागलपन हो प्रचण्डजीको, बाबुरामजीको। आफ्नो घरमा आगो लाएर ताली पिटेर अर्का घरमा कोठा बस्न जाने, तिर्न जाने, भाडा तिर्न।
आफ्ना साथी नजिकका मान्छेहरूले पुरै छोडेर एक्लै भएको महसुस गरेको हुनसक्छ प्रचण्डज्यूले हिजोको अभिव्यक्तिमा।
र अब एक्लो हुनु त स्वाभाविक हो, मैले भनिदिइसकेँ नि। अब जमरकट्टेल प्रचण्डलाई मान्दैन नि, यसो नाम मात्रै मान्छ, किन परिचय गुम्छ कि भनेर। तर भित्रभित्र त चौधरी ग्रुप, गोयल, खेटान, झुन्झुनवाला, के अरे बल्यान समूह, के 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 अग्रम बग्रम समूहको पछाडि लाग्ने हो नि त हो। किनभने नत्र उसको मजदुरको अध्यक्ष बन्दैन हो, मजदुर त उसैमा डिपेन्ड हुन्छ नि, प्रचण्डकोमा डिपेन्ड त हुँदैन। बुद्धिजीवी पनि तपाईँको विदेशी शिक्षा प्रणाली तपाईँको दिनेहरूसँग डिपेन्ड हुन्छ नि। अनि राजदूत बन्नलाई त त्यो गर्नु पर्यो, त्यो पनि नामको मात्रै प्रचण्डको रहन्छ, बाँकी त उसकै रहन्छ नि दास। हेर्नुहोस् है, किसान ग्लोबल उत्पादन ग्लोबल मार्केटिङमा जाँदैछ। अब हेर्नुहोस् एकअर्कालाई, ऊ त डिएफटीसँग नजिक हुने हो, निर्माणको भौतिक योजना ठेकदार पनि त्यही हो, ठेकापट्टा गर्नेहरू नामको मात्रै प्रचण्ड रहन्छ, पार्टी नाम झुन्ड्याउँछ, अध्यक्षज्यू नमस्कार भन्छ जान्छ, राम्रो काम गर्दै हुनुहुन्छ भन्छ, तर उसैको नाम बेचेर त्यहाँ दलाली गरिरहन्छ। अनि प्रचण्ड त घेराबन्दीमा छ नि, सबै लाइनमा यस्तै छ।
सधैँ घेराबन्दी पर्ने जस्तो महसुस गरिएको छ कि क्या प्रचण्डलाई अब?
प्रचण्डजी त त्यो दिन पनि भन्नुभयो पार्टी विघटन गरिदिन्छु, नेकपा नबन्नु अगाडि, एमालेसँग नगर्नु अगाडि पार्टी विघटन गरिदिन्छु गरिदिन्छु पटक पटक धम्क्याउनु भएको छ। र पटक पटक त्यो दिनदेखि उहाँले महसुस गर्नुभएको छ, जुन दिन उहाँले के अरे रुक्मनगढ कटवालसँग उहाँको टर्सल पर्यो, त्यो दिनदेखि उहाँले असुरक्षित, आफूले चाहेको कुरा गर्न नपाए जस्तो फिलिङ्स गरिराख्नु भएको छ। मैले त त्यो दिनदेखि प्रचण्डको र बाबुरामजीको अलिकति अताहित मानसिकता मैले त्यो दिनदेखि महसुस गरेको छु।
जस्तै प्रचण्डलाई आरोप लाउने क्रममा बाबुरामले पनि त अरबौँ क्यान्टोनमेन्टको पैसा आरोप लागेकै हिसाबमा मैले छोडेको भन्ने हिसाबले छोड्या हो नि, यो आरोप त प्रचण्डलाई लाग्यो नि,
तिनी चाहिँ कहाँ गएका थिए त? तिनी चाहिँ कहाँ गएका थिए त?
किन भने त उनले त्यसो भए?
त्यति गरुन्जेलसम्म मुखमा बुझो हालेर किन बसेका थिए त? उनी साँच्चै नै स्वच्छ हुँदा हुन् भने कहाँ गएका थिए? जसरी मैले एक मधेस एक प्रदेशको कुरा उठ्दाखेरि ड्राइङ ल्याइदिएँ नि, त्यो बेला विप्लवले पनि ल्याउनु पर्थ्यो। विप्लवसँग लास्टसम्म मैले लक्ष्मण थारूलाई कनेक्सनमा बस भनेर भने, कनेक्सनमा भइरहेको थियो हामी। हेर्नुहोस् त, यो विद्रोह सबैको लागि ढिलो भयो। विद्रोह त्यतिखेरै हुनुपर्थ्यो। हो, एउटा कुरा भन्नुभयो, पाएको उपलब्धिलाई जोगाउँ त भन्नुभयो प्रचण्डजीले, त्यो जरुरी थियो, ठिक भन्नुभयो, ठिक छ। यो कुरामा सबै बाहिर रहेका क्याडर, भित्र रहेका दाजुभाइ, अग्रज कमरेडहरू, भाइ बहिनीहरू सबैजना यो सहमति भयौँ। हो, बजाएको पाएको उपलब्धिलाई जोगाउँ भन्नुभयो, त्यो राम्रो कुरा थियो। आफ्नो पाएको उपलब्धि जोगाउनु भन्दा पाएको उपलब्धिलाई मक्काउने, खोक्याउने, खिया लाउने काम त खुद केन्द्रीय पार्टी र सांसद बन्नेहरू र त्यहाँको क्याडरले गरेका छन् त। आज त्यो नसचिँदाखेरि प्रचण्डको रोदन हो। अखिल क्रान्तिकारी साथीहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दाखेरि हेर्नुहोस्, त्यो रोदन हो।
चन्द्रशेखरको इक्जाम्पल सहितको उहाँको रोदन थियो नि त।
हो, चन्द्रशेखरले अहम भूमिका निभाउनु भएको छ। चन्द्रशेखरलाई, अविवाहित चन्द्रशेखरलाई सोनिया गान्धीले कसरी प्रयोग गरेछ त्यो दिन हामी 2046 सालको जनआन्दोलनको नेगोसिएसन गर्न आउँदाखेरि दरबारमा नगइकन चन्द्रशेखर गणेशमान नेताजीको घरमा चाक्सीबारी जानुभयो सिधा। आज सोनिया गान्धीले फेरि चन्द्रशेखर जस्ता अविवाहित लुटेलाई डिप्लोमेसीको नाउँमा प्रयोग गरे। आज बाबुराम र प्रचण्डलाई पनि धर्मको नाउँमा, जनयुद्धको नाउँमा प्रयोग गरेको आज यही महसुस हो प्रचण्डलाई। बुझ्नुभयो? प्रयोग भयो भन्ने फिलिङ्स भएको छ। आफ्नो एथिक्स, मौलिकता, आफ्नो देशको मौलिकता कमजोर स्थितिमा बुझ्नु नै आज यिनीहरूको आज हविगत यो हो। यो अब आउने आफूलाई क्रान्तिकारी भन्ने कठमुल्लाहरूलाई सुध्रिनको लागि म अनुरोध गर्छु सबै कमरेडहरूलाई। हाम्रो क्रान्ति जायज थियो, तर हाम्रो क्रान्ति हाम्रो मुताबिक हुनुपर्थ्यो। 16औं शताब्दी मार्क्सले लेख्नुभयो जस्तो युरोपमा जस्तो हुनेवाला थिएन। माओ सेतुङजीले 1949मा स्थापना गरेको क्रान्ति जस्तो हुनेवाला थिएन। तपाईँको गोन्जालोहरूले गरे जस्तो हुने थिएन चिलीमा, पेरुमा। खमेरेज गुरिल्लाहरूले गरे जस्तो हुने थिएन। बोलिभियाको क्रान्ति होन्डुरस र तपाईँको के भन्छ डुम्सी जस्तो भएर बसेको छ, के अरे राहुल क्यास्ट्रो हुनुहुन्छ, उहाँहरूले गरे जस्तो क्रान्ति हुने थिएन। हाम्रो आफ्नो खुद मौलिकतापन भएको क्रान्ति हुनुपर्ने थियो। त्यो मौलिकतालाई जबरजस्ती 16औं शताब्दीको मार्क्सले लेखे जस्तो, माओ सेतुङले भनेको 1949 जस्तो, 47मा नेगोसिएसन गरेर 49मा एस्टाब्लिसमेन्ट भएको छ। गोन्जालोले गरे जस्तो चिली जस्तो, कमेरेज गुरुल्लाले गरेको क्याम्बोडिया जस्तो उहाँले सपना देख्न थाल्नुभयो। उत्तर कोरियाको किम इल सुङ र जोङ जस्तो गरे जस्तो सपना देख्न थाल्नुभयो। यो बुझाइमा कमजोरी भयो। आधार टेक्ने त्यो थियो।
तर हाम्रो मौलिकता बुझेर हाम्रो समाजको बनौट, भूपरिवेष्टित मुलुक ठिक छ, यो कुरामा त जानकारै हुनुहुन्छ जस्तो मलाई लाग्छ। भूपरिवेष्टितको उसमा हाम्रो विविधताभित्र मौलिकता बोकेको अर्ध औपनिवेशिक के थियो त? अर्ध औपनिवेशिक अस्ति थियो भने अहिले पनि अर्ध औपनिवेशिक छ। लोकतन्त्रमा अर्ध औपनिवेशिक छ भन्दो होला, बढी आफूलाई विद्वान ठान्नेहरू कम नजरियाहरूले भन्दो होला यसले गलत भन्यो। होइन कमरेड, होइन दाजुभाइ हो, गणतन्त्रमा त स्वतन्त्र पो हुन्छ त। गणतन्त्रमा त त्यो देश स्ट्यान्डर्ड पावर सेल्फ स्ट्यान्ड हुन्छ। तर हाम्रो कस्तो गणतन्त्र, कस्तो हामी संहिता रोज्यौँ जो अझै पनि अर्ध औपनिवेशिक रहेछ। यो जाँदा जाँदै उहाँहरूले सोचे जस्तो दुईचोटि दुई तिहाई बहुमत आउन्जेलसम्म गर्न नसक्नको रोडन हो प्रचण्ड कमरेडको। गर्न नसक्दाको पागल जस्तै अर्काको आफ्नो घरमा आगो लाएर हिँडेको पागलपन हो बाबुराम भट्टराई। अरू त अरू कालो धन होस् कि माथिल्लो धन होस्, अरे ल्या भइगयो नि भने त्यसो भए तिमी फेलर नक्कली पिएचडी हो। अर्थशास्त्रको पिएचडीको फिलोसफर हो भने को र आजदेखि नयाँ अर्थनीतिहरू के हेरेर बस्या? यो हो मेरो सुझाव। र
ओलीसँग मिलेर नेकपा जानु पनि ठुलो भुल गरे जस्तो भान भएको हो क्या प्रचण्डज्यूलाई अहिले?
सबभन्दा पीडा त अहिले प्रचण्ड कमरेडजीलाई नेकपा बनाएर नै सबभन्दा ठुलो उहाँले बल्ल थाहा पाउनु, अहिले बल्ल फटा देख्दै हुनुहुन्छ।
अन्तिममा ओलीले घुमाएर
उहाँले भन्नुभयो होइन, फटा जालीको विरुद्धमा तपाईँहरूले नयाँ किसिमको कारबाही चलाउनुपर्छ भन्नुभयो।
64 साल ल्याउनु पर्यो।
64 साल ल्याउनुपर्छ। 64 सालमा बल्ल 64 सालको सम्झना आयो। खुद हामी जस्ता गर्दै नगरेको काण्ड लाएर ठेगान लाउनलाई गणेशमान पुन जस्ता कमान गरेको वाइसेल भयो। अनि केपी ओली चाहिँ मूल्य टकाउनेको विपक्षीमा सिग्नेचर गर्नेलाई चाहिँ राम्रो देख्यो। बल्ल थाहा भयो प्रचण्डलाई, त्यो वाइसेललाई, त्यो अखिल क्रान्तिकारी किसान सङ्घलाई, अखिल क्रान्तिकारी विद्यार्थीलाई, महिलालाई, मजदुरलाई, थिङ्क ट्याङ्कहरू मूल्य बाँदरको अनुहार भएका मान्छेको शरीर भएका सुग्रीव जस्ता थिङ्क ट्याङ्कहरू बुद्धिजीवीहरूलाई बल्ल थाहा भयो के भएको छ भनेर। ऐनामा अनुहार हेर्नु पर्दैन। बल्ल थाहा भयो गोपाल किराँतीलाई, बल्ल थाहा भयो आहुटीलाई, बल्ल थाहा भयो विप्लवलाई, बल्ल थाहा भयो मोहन वैद्य र मातृका जस्तालाई बल्ल थाहा भयो। त्यो दिन त लक्ष्मण थारू र लाहनु चौधरी भिरका एउटा ढुङ्गा हुन्, केही पनि हुन्न हो, ढुङ्गै थियो त्यो बेला, पार्टी राम्रो हुन्जेलसम्म। आज भिर होइन, पहरा भएर खसेर खोलले टुइँ टुइँ एउटा एउटा कार्यकर्ता बगाउँदाखेरि त्यो भेल आउँदाखेरि भेललाई आफू ठिर भएर ढुङ्गा लड्न सकेन। बल्ल महसुस भयो प्रचण्डलाई पहिरो गएपछि।
यो हुन्छ भन्ने बुझ्ने डाइनामिक लिडरले थाहा हुनु पर्दैन थियो यस्तो।
डाइनामिक लिडर भए यो बुझ्नुपर्ने थिएन सन्तोषजी। अनि प्रचण्ड डाइनामिक लिडर, यहाँबाट डाइनामिक, यहाँबाट डाइनामिक लिडर। अनि पागल चाहिँ कराए लाहनु चौधरी। अब ट्रिटमेन्ट गराउ न कमरेडहरू, तिम्रो डाइनामिक लिडर हुन् भने। म त पार्टीभन्दा बाहिर उहिले गएँ, हुँदैन भएको आरोप लगायो। तिम्रो लिडरले छोरा मर्छ कि भनेर भिख माग्यो अर्काको स्वास्नी ल्याउँदाखेरि। हामीले चाहिँ कारवाहीको पात्र बनायो, बिना काममा, हुँदैन भएको काममा। हेर्नुहोस्, अर्काको छोराछोरी मर्दा चाँडो नेता बन्छु भनेर हाँस्ने कमरेडहरू, खुसी बनाउने कमरेडहरू आज आफ्नो सट्टा खाने मुख ठुतिँदाखेरि, लाट खाँदाखेरि रोडन सुरु भयो। आज
नजिकका बादल जस्ता मान्छे पनि त छोडे नि प्रचण्डहरूलाई।
छोड्ने बाध्य बनाए नि।
कमजोरी प्रचण्डको हो।
प्रचण्डको पनि हो, बादलहरूको पनि हो। आफ्नो समात्ने हाँगोहरू काट हँसियाले भन्दा काटेपछि के हुन्छ त्यसको हालत, त्यो नेताको हालत के हुन्छ? अनि टेक्ने पनि खुइलेको लात्तीले हान हान भाँचिन लायो भनेर भाँचेर कहाँ टेक्नु, कहाँ टेक्नु? त्यो गरेको हुन् नेकपा माओवादीभित्रका सबै नेताहरू। बुझ आजदेखि कठमुल्ला कम्युनिस्टहरू, मलाई देखिस् जातीयवादी, तपाईँहरूले गल्ती नगरे भए लाहनु चौधरी वर्गीय युद्ध लडेको एउटा पात्र हो। म कहिले पनि जातीय युद्धको मैले सपनै बोकेको थिएन सन्तोषजी। क्या हाटली लागेको थियो, म हुँदैन भएको आरोप लगाइदियो।
त्यसो अन्तिममा प्रचण्डज्यूलाई तपाईँको केही छ सुझाव अबको अवस्थामा?
माफी मागेर जिरोबाट सुरु गर, फेरि 16औं शताब्दी होइन, 21औं शताब्दीको जनवादको अर्को नयाँ खाका कोर कमरेड। विकासमुखी, परिवर्तनमुखी र व्यवहारमुखी र कार्यान्वयनमुखी सिद्धान्त कोर्नुहोस्। लाहनु चौधरी फेरि पनि टाढा गएकै छैन। म त्यही धराटालमा छु, म त्यहीँ छु।
हस्, thank you very much.
मैले खोजेको अग्रजहरूबाट यो थियो, तर तिम्रा नलायकहरूले हामीले गल्ती देखाए। किनभने हामीले ठेगान लगाएपछि प्रचण्डलाई टोरमटोर गर्न सजिलो थियो प्रतिक्रियावादीहरूलाई। प्रतिक्रियावादी हामीलाई भन्यो, अग्रमनकारी तपाईँ हो भन्यो, प्रतिगमन हामीलाई देखाए। आखिर प्रतिगमनको नाइकेसँग गएर नेकपा बनाए। यही हो मेरो भनाइ। यो प्रतिगमनबाट सच्चिनुहोस्।
हस् हस् हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।